निजी अस्पताललाई पनि कोभिड-19 का बिरामीको उपचार गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले आज स्वास्थ्य उपचार उपलब्ध गराउने जिम्मेवारी निजी अस्पतालको पनि रहेको भन्दै उपचार गर्नबाट पन्छिन नमिल्ने आदेश दिएको हो। निजी स्वास्थ्य संस्थामा उपलब्ध भएसम्मको बेड, आईसीयू कक्ष, भेन्टिलेटर लगायतका कोरोना भाइरसको उपचारको लागि आवश्यक व्यवस्था मिलाउन पनि सर्वोच्चले भनेको छ। अधिवक्ता पुष्पराज पौडेल लगायतले दायर गरेको रिटमा सुनवाई गर्दै सर्वोच्च अदालतले दैनिक उपभोग्य वस्तुको उत्पादन तथा आपूर्ति गर्ने कार्यमा संलग्न रहने श्रमिकहरू एवं सुरक्षा कार्यमा संलग्न व्यक्तिहरूलाई कोरोना संक्रमणबाट जोगाउनको लागि काममा लगाउने संस्था मार्फत आवश्यक व्यक्तिगत सुरक्षा सामग्रीको यथोचित व्यवस्था गर्न पनि भनेको छ। अदालतले नेपाल सरकारलाई पनि छलफलमा राखी निर्णय लिन भन्दै चैत 23मा छलफलको लागि झिकाउने आदेश दिएको छ। संखुवासभामा निर्माणाधीन अरुण तेस्रो परियोजनाले संखुवासभाको खाँदबारीमा रहेको खाँदबारी अस्पताललाई 1 करोड़ 5 लाखको स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ। आज खाँदबारीमा एक कार्यक्रम गरी निर्माणाधीन 900 मेगावाट क्षमताको अरुण तेस्रो परियोजनाका तर्फबाट प्रमुख कार्यकारी अधिकृत सीईओ अरुण धिमालले खाँदबारी अस्पताल व्यवस्थापन समितिका अध्यक्ष सुमन शाक्यलाई स्वास्थ्य सामग्रीहरू हस्तान्तरण गर्नुभएको हो। हस्तान्तरण गरिएको स्वास्थ्य सामग्रीमा 2 थान भेन्टिलेटर, 3 थान आईसीयू बेड, 1 थान पेसेन्ट मोनिटर, 3 थान सन मेसिन लगायतका अन्य स्वास्थ्य सामग्री रहेको अस्पतालका प्रशासन प्रमुख दिपेश श्रेष्ठले जानकारी दिनुभएको छ। निर्माण व्यवसायी संघ खोटाङले लकडाउनका क्रममा ड्युटीमा खटिएका प्रहरीलाई पानी, जुस लगायतका खाद्यान्न सामग्री प्रदान गरेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमण फैलिन नदिनको लागि लागू गरिएको लकडाउनलाई सफल बनाउनको लागि दिनरात ड्युटीमा खटिएका प्रहरीलाई निर्माण व्यवसायी संघले सामग्री प्रदान गरेको हो। आज जिल्ला प्रहरी कार्यालयको प्राङ्गणमा निर्माण व्यवसायी संघका प्रमुख संरक्षक कुमार आचार्य लगायतको व्यवसायीको टोलीले जिल्ला प्रहरी कार्यालय खोटाङका प्रहरी नायब उपरीक्षक वामदेव गौतमलाई पानी, जुस र चाउचाउ हस्तान्तरण गरेको जिल्ला प्रहरी कार्यालय खोटाङले जनाएको छ। विदेशबाट आएका नागरिक सम्पर्कमा नआएको भन्दै सरकारले कानून अनुसार कैद सजाय गर्ने चेतावनी दिइरहेको बेला सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिकाले भने गाउँमा विदेशबाट फर्किनेको जानकारी दिनेलाई 5000 रूपियाँ पुरस्कार दिने घोषणा गरेको छ। गाउँपालिकामा विदेशबाट आएकाहरू सम्पर्कमा नआएपछि माइकिङ गरेर जानकारी दिनेलाई पुरस्कार दिने घोषणा गरिएको हो। वैदेशिक रोजगारीबाट आएका 5 जनालाई गाउँपालिकाले स्वास्थ्यकर्मीको निगरानीमा होम क्वारेन्टाइनमा राखिएको गाउँपालिकाका अध्यक्ष असीम राईले जानकारी दिनुभएको छ। प्रत्येक वडामा 15-15 शैय्या सहितको क्वारेन्टाइन र 3 स्थानमा 5 शैय्याको आइसोलेसन कक्ष निर्माण गरेको उहाँको भनाइ छ। नोभेल कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमण विरूद्ध जुझ्न सरकारले 3वटा रणनीति तयार गरेको जनाएको छ। अनिवार्य होम क्वारेन्टाइनमा बस्ने, नमूना परीक्षणको दायरा बढाउने, अस्पतालको तयारी र व्यवस्थापनमा ध्यान दिने गरी 3वटा रणनीति अघि सारिएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभएको छ। मन्त्रालयले पहिलो रणनीतिको रूपमा होम क्वारेन्टाइनलाई कडाईका साथ कार्यान्वयन गर्ने र त्यसका लागि स्थानीय निकाय र सुरक्षाकर्मीसँग समन्वय बढाउने भएको छ। प्रवक्ता देवकोटाले आशंका गरिएका व्यक्तिको नमूना परीक्षणको दायर बढाउने तयारीलाई दोस्रो रणनीतिको रूपमा लिएको जानकारी दिनुभएको छ। मन्त्रालयले तेस्रो रणनीतिको रूपमा अस्पतालको तयारी र व्यवस्थापनलाई अगाडि सारेको उहाँको भनाइ छ। अस्पतालमा ज्वरोको क्लिनिक, आईसीयू, अक्सिजन, आवश्यक जनशक्ति, सुरक्षा सामग्रीको व्यवस्थापनमा जोड दिएको देवकोटाको भनाइ छ। कोरोना संक्रमण नियन्त्रण तथा रोकथाम उच्च स्तरीय समितिले लकडाउनलाई कडाईका साथ कार्यान्वयन गर्ने निर्णय गरेको पनि मन्त्रालयका प्रवक्ता देवकोटाले जानकारी दिनुभएको छ। वीर अस्पतालमा उपचारका क्रममा मृत्यु भएकी महिलामा कोरोना भाइरस कोभिड-19 संक्रमण नभएको पुष्टि भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा गरिएको परीक्षणमा उनलाई कोभिड-19 नभएको रिपोर्ट आएको हो। चन्द्रागिरी नगरपालिकाका 34 वर्षीय महिलालाई निमोनिया भएको भन्दै आइतबार अस्पतालमा लगिएको थियो, तर उपचारका क्रममा मृत्यु भएपछि कोरोना संक्रमण भए नभएको परीक्षण गरिएको थियो। पाटन अस्पतालमा मृत्यु भएका युवकको मृत्यु पनि कोरोना संक्रमणबाट नभएको पुष्टि भएको छ। हिजो मृत्यु भएका धादिङका ती युवकको कोरोना संक्रमण सम्बन्धी परीक्षणको नतिजा आज आएको हो। अरू रोगका कारण मृत्यु भएको व्यक्तिलाई पनि कोरोना संक्रमण मृत्युको कारणको रूपमा नबुझ्न स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ।
कोभिड-19 विरुद्ध लड्नको लागि राष्ट्रिय मानव अधिकार आयोगले आफ्नो बजेटको 2 करोड़ रूपियाँ सरकारलाई फिर्ता गर्ने भएको छ। चालु आर्थिक वर्षको कार्यक्रम तथा बजेटबाट प्रशासनिक खर्च तथा अत्यावश्यक कार्यक्रमहरू बाहेक अन्य कार्यक्रम स्थगन गर्ने निर्णय गरेको आयोगले जनाएको छ। यो रकम कोरोना भाइरस कोभिड-19 को नियन्त्रण तथा रोकथाममा प्रयोग गर्न सरकारलाई आग्रह गरिएको आयोगले आज जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। कोभिड-19 को संक्रमणबाट बच्न र बचाउन सरकारले गरेको लकडाउनको पूर्ण पालना गर्न पनि आयोगले सबैलाई अनुरोध गरेको छ। नेपालमा रहेका करिब 300 अमेरिकी नागरिक स्वदेश फर्किएका छन्। उनीहरूलाई लिएर कतार एयरवेजको जहाज आज दिउँसो 1:30 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको हो। यो जहाज कतारको दोहा हुँदै अमेरिकाको डल्लास विमानस्थलमा अवतरण गर्नेछ। अमेरिकी दूतावासको अनुरोधमा नेपाल पर्यटन बोर्डले नेपालका विभिन्न स्थानबाट अमेरिकी नागरिकलाई काठमाडौँ ल्याएको थियो। यसअघि जर्मनी र फ्रेन्च दूतावासले युरोपियन युनियनका नागरिकलाई 3वटा उडानबाट फिर्ता लगेका छन्। भोलि राति अस्ट्रेलियाले नेपाल एयरलाइन्सको जहाज मार्फत आफ्ना नागरिक नेपालबाट लग्नेछ भने बेलायतले पनि नेपालमा रहेका आफ्ना नागरिकलाई फिर्ता लैजाने भएको छ। यसका लागि वायु सेवा कम्पनीसँग कुरा भइरहेको नेपालका लागि बेलायती राजदूत निकोला पोलितले बताउनु भएको छ। चीनले पनि नेपालमा रहेका आफ्ना नागरिक स्वदेश लैजानको लागि भोलि विमान पठाउने भएको छ।